नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा शान्तिको प्रयास धेरै हदसम्म सफल भएको र रुस युक्रेनले पनि सम्झौता चाहेको ट्रम्पको दावी, जापानले विश्वको सबैभन्दा ठूलो आणविक प्लान्ट पुनः सुरु गरेको सन्दर्भ, राजद्रोहको अभियोगमा दक्षिण कोरियामा पूर्व प्रधानमन्त्रीलाई 23 वर्षको जेल सजाय, इरान अमेरिका टकरावको खतरा फेरि बढ्यो, ग्रीनल्यान्ड कब्जा गर्दा बलको प्रयोग नगर्ने ट्रम्पको प्रष्टीकरण, युरोपमाथि ट्यारिफ पनि नबढाउने, आतंकवादलाई वित्तपोषण गरेको मामिलामा फिलिपिनी पत्रकार दोषी सहितका खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। अफगानिस्तानमा आम नागरिकमाथि भएको आक्रमणको राष्ट्रसङ्घीय सुरक्षा परिषदद्वारा निन्दा। आतंकवादलाई वित्तपोषण गरेको मामिलामा दोषी ठहरिन फिलिपिनी पत्रकार कुम्पियो। जापानमा विश्वको सबैभन्दा ठूलो आणविक प्लान्ट पुनः सुरु। एप्स्टाइन प्रकरणमा क्लिन्टन दम्पति विरुद्ध अवहेलनाको प्रस्ताव अघि बढ्यो। हेट स्पिच विरुद्धको कानूनमा मतभेदपछि टुक्रियो अस्ट्रेलियाको विपक्षी गठबन्धन। न्युजिल्यान्डको एक पर्यटकीय क्षेत्रमा पहिरोमा परी कैयौं मानिस बेपत्ता। सिरिया लेबनन सीमाका 4 नाकामा इजरायलले हान्यो बम। इजरायली आक्रमणमा 11 प्यालेस्टाइनीको मृत्यु। गाजा बोर्ड अफ पीसमा 8 इस्लामिक राष्ट्र सहभागी हुने। इजरायली प्रधानमन्त्री नेतन्याहु पनि सहभागी हुने। ट्रम्पको बोर्ड अफ पीसमा सहभागी हुने पुटिनको पनि इच्छा। र विश्व आर्थिक मञ्चमा ट्रम्पको सम्बोधन। ग्रीनल्यान्ड प्राप्तिका लागि अमेरिकाले बल प्रयोग नगर्ने बाचा। डाभोसमा अमेरिका लक्षित क्यानाडेली प्रधानमन्त्रीको कटाक्ष, भने पुरानो व्यवस्था अब फर्किँदैन। वर्ल्ड न्युजको सुरुमा जापानले विश्वको सबैभन्दा ठूलो आणविक प्लान्ट पुनः सुरु गरेको खबर। सन् 2011 को शक्तिशाली भूकम्पका कारण फुकुशिमा पावर प्लान्टका सबै आणविक रियाक्टरहरू बन्द गर्न बाध्य भएको झण्डै 15 वर्षपछि जापानले आणविक प्लान्टमा रहेको रियाक्टर पुनः सुरु गरेको बीबीसीले जनाएको छ। टोकियोको उत्तर पश्चिममा रहेको काशिवाजाकी कारिवा प्लान्टमा रहेको रियाक्टर नम्बर 6 आज पुनः सुरु भएको हो। अर्को महिनादेखि यो व्यावसायिक रूपमा सञ्चालन सुरु हुन सक्ने अधिकारीहरूले बताएका छन्। यो जापानको आणविक ऊर्जा पुनः सुरु गर्ने पछिल्लो चरण हो, जसका लागि अझै धेरै समय लाग्न सक्छ। सातौं रियाक्टर सन् 2030 सम्म फेरि सञ्चालनमा आउने अपेक्षा नरहेको र बाँकी 5वटा बन्द हुन सक्ने खबरमा उल्लेख छ। सन् 2011 भन्दा अघि जापानको बिजुलीको झण्डै 30% हिस्सा आणविक ऊर्जाले ओगटेको थियो र सन् 2030 सम्ममा यसलाई 50% पुर्याउने योजना छ। अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीले सन् 2050 सम्ममा विश्वको आणविक ऊर्जा क्षमता दोब्बर भन्दा बढी हुन सक्ने अनुमान गरेको छ। जापानकी प्रधानमन्त्री साने ताकाइचीले देशको ऊर्जा आत्मनिर्भरताका लागि आणविक ऊर्जाको महत्वलाई जोड दिएकी छन्। विशेष गरी डेटा सेन्टर र सेमिकन्डक्टर अर्धचालक उत्पादनका कारण ऊर्जाको माग बढ्ने अपेक्षा छ। जापानले आफ्नो आणविक ऊर्जा महत्वाकांक्षालाई पुनर्जीवित गर्ने प्रयास गर्दा रियाक्टरहरू सञ्चालन गर्ने लागत बढेको छ। आंशिक रूपमा नयाँ सुरक्षा जाँचहरूका कारणले गर्दा प्लान्टहरू पुनः सुरु गर्न प्रयास गरिरहेको कम्पनीहरूबाट ठूलो लगानी आवश्यक पर्ने खबरमा उल्लेख छ। यता अमेरिका र इरानबीच फेरि टकरावको खतरा बढेको छ। इरानमा विरोध प्रदर्शनमाथि भएको कडा दमनको पृष्ठभूमिमा इरानका विदेश मन्त्री अब्बास अराक्चीले संयुक्त राज्य अमेरिका विरुद्ध अहिलेसम्मकै सबैभन्दा प्रत्यक्ष चेतावनी दिएका छन्। उनले यदि इरानमाथि नयाँ आक्रमण भयो भने इस्लामिक गणतन्त्रले उपलब्ध सबै सैन्य क्षमताबाट जवाफी कारवाही गर्ने स्पष्ट सन्देश दिएका हुन्। The wall street जर्नलमा प्रकाशित आफ्नो अभिमत लेख मार्फत विदेश मन्त्री अराक्चीले इरानका सशस्त्र फौज पूर्ण रूपमा तयार रहेको बताउँदै सन् 2025 को जुनमा इजरायलसँग भएको 12 दिने युद्धका बेला अपनाइएको संयम अब दोहोरिन नसक्ने संकेत गरे। उनका अनुसार यस्तो अवस्था उत्पन्न भएमा त्यसको असर केवल इरान वा इजरायलमै सीमित नहुने, सम्पूर्ण क्षेत्र र विश्वभरका सर्वसाधारण प्रभावित हुनेछन्। यो चेतावनी अमेरिकी विमानवाहक युद्ध समूह एसियाबाट पश्चिमतर्फ मध्यपूर्व नजिकिँदै गरेको अवस्थामा आएको हो। अमेरिकी नौसेनाका एक अधिकारीका अनुसार युएसएस अब्राहम लिङ्कन नेतृत्वको समूह हिन्द महासागर हुँदै मध्यपूर्वतर्फ अघि बढिरहेको छ, जसले क्षेत्रीय तनाव अझ चर्किने संकेत दिएको छ। यसैबीच इरानमा भएको विरोध प्रदर्शनमा मृत्यु हुनेको संख्या 4500 नाघेको दावी अमेरिका आधारित मानव अधिकार कार्यकर्ता समाचार एजेन्सीले गरेको छ। एजेन्सीका अनुसार हजारौं मानिस पक्राउ परेका छन् र मृत्युदण्डको सम्भावनालाई लिएर गम्भीर चिन्ता बढेको छ। इरानका सर्वोच्च नेता आयतोला अली खामेनीले समेत हजारौंको ज्यान गएको स्वीकार गर्दै त्यसको दोष संयुक्त राज्य अमेरिकालाई दिएका छन्। यद्यपि हाल केही दिनदेखि सडक प्रदर्शन देखिएको छैन। जनवरी 8 देखि इन्टरनेट बन्द भएकाले वास्तविक क्षतिको विवरण अझै बाहिर आउन बाँकी रहेको विश्लेषकहरूको भनाइ छ। यस अवस्थाले इरान अमेरिका सम्बन्धमा गहिरो तनाव कायम राख्दै मध्यपूर्वलाई नयाँ अस्थिरताको दिशातर्फ धकेल्ने खतरा बढाएको छ।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रीनल्याण्ड आफ्नो देशमा गाभ्ने आफ्नो योजना जायज रहेको जिकिर गरेका छन्, तर यसका लागि बलको प्रयोग नगर्ने उनले बताएका छन्। बुधबार स्विजरल्याण्डको डाभोसमा विश्व आर्थिक मञ्चलाई सम्बोधन गर्दै उनले अमेरिका बाहेक अरू कुनै पनि देशले ग्रीनल्याण्डको रक्षा गर्न नसक्ने दावी गरे। उनले भने, अमेरिका बाहेक कुनै पनि देशले ग्रीनल्याण्डको रक्षा गर्न सक्दैन। दोस्रो विश्वयुद्धका बेला जर्मनीले डेनमार्क कब्जा गर्दा अमेरिकाले ग्रीनल्याण्डको रक्षा गरेको थियो। ग्रीनल्याण्डलाई डेनमार्क फिर्ता गर्नु अमेरिकाको ठूलो गल्ती थियो, तर ट्रम्पले पहिलो पटक यसो भने, ग्रीनल्याण्ड प्राप्तिका लागि अमेरिकाले बल प्रयोग गर्दैन। उनले डेनमार्कलाई ग्रीनल्याण्ड कब्जा गर्ने योजनाको विरोध गरेमा कृतज्ञ भने। उनले भने, उनीहरू केवल बरफको टुक्रा चाहन्छन् जुन युरोप दिन इच्छुक थिएन। अमेरिकाले यो कुरा सधैँ सम्झनेछ। ट्रम्पले युरोप गलत दिशामा गइरहेको आरोप पनि लगाए। उनले फ्रान्स र क्यानाडा जस्ता देशहरूको पनि आलोचना गरे। उनले सोमालियाका जनतालाई कम बुद्धि भएका र सामुद्रिक डाका भनेर अपमानजनक शब्द प्रयोग गरेका छन्। यता क्यानाडाली प्रधानमन्त्री मार्क कार्नीले अमेरिका नेतृत्वको विश्व व्यवस्था भत्किएको बताएका छन्। डाभोसमा आयोजित वर्ल्ड इकोनोमिक फोरममा उनले अबको व्यवस्थामा महाशक्तिहरूबीच प्रतिस्पर्धा चर्किन थालेको भन्दै अब पुरानो व्यवस्था कहिल्यै नफर्किने बताए। उनको भाषणको सामाजिक सञ्जालमा निकै चर्चा भइरहेको छ, किनकि कार्नीले नियममा आधारित व्यवस्था झुटो भएको स्वीकारेका छन् र क्यानाडा जस्ता मध्यम शक्तिहरूलाई एकजुट हुन आग्रह गरेका छन्। दशकौंसम्म हामीले व्यवस्था भन्ने गरेको नियममा आधारित विश्व व्यवस्थाबाट क्यानाडा जस्ता मुलुकले समृद्धि हासिल गरे। हामी यसका संस्थाहरूमा सहभागी भयौं, यसका सिद्धान्तहरूको प्रशंसा गर्यौं। हामीलाई थाहा थियो नियममा आधारित अन्तर्राष्ट्रिय व्यवस्थाका कथा आंशिक रूपमा झुटो थियो। त्यहाँ सबैभन्दा शक्तिशालीले चाहेका बेला छुट पाउँथ्यो। व्यापारिक नियमहरू पनि असमान तरिकाले लागू हुन्थे। अन्तर्राष्ट्रिय नियम पनि अभियुक्त र पीडितको अनुहार हेरेर अलग तरिकाले लागू हुन्थ्यो भन्ने हामीलाई थाहा थियो, उनले भने। यो कथा उपयोगी थियो, खास गरी अमेरिकी प्रभुत्वले सार्वजनिक हित, खुला जलमार्ग, स्थिर वित्तीय व्यवस्था, सामूहिक सुरक्षा र विवाद समाधानको ढाँचा उपलब्ध गराउन भूमिका खेल्यो। त्यसैले त्यसलाई हामीले मान्यौं। कार्नीले अगाडि भने, हामी कर्मकाण्डमा सामेल भयौं अनि भनाई र गराईको खाडललाई औल्याउन चाहेनौं। उनले थपेका छन्, तर अब त्यसरी काम चल्दैन। मलाई ठाडै भन्न दिनुहोस्, हामी संक्रमण होइन, चिरा पर्ने क्रमको बीचमा छौं। गएको 2 दशकमा वित्त, स्वास्थ्य, ऊर्जा र भू राजनीतिमा आएका श्रृङ्खलाबद्ध संकटहरूले चरम विश्वव्यापी एकीकरणको जोखिमलाई उजागर गरेको उनको भनाइ छ। हालसालै महाशक्तिहरूले आर्थिक एकीकरणलाई हतियारका रूपमा प्रयोग गर्न थालेका छन्। भन्सार शुल्क, वित्तीय पूर्वाधारलाई जबरजस्तीको माध्यम बनाएका छन्। आपूर्ति श्रृङ्खलालाई शोषणको मौका मानेका छन्। कार्नीले भने, आफ्नो खाद्यान्न, इन्धन आफै उत्पादन गर्न नसक्ने र आफ्नो रक्षा आफै गर्न नसक्ने मुलुक सामु धेरै विकल्प छैनन्। जब कानूनले तपाईको रक्षा गर्दैन तब तपाईले आफैले आफ्नो रक्षा गर्नुपर्ने हुन्छ। कार्नीले क्यानाडा जस्ता मध्यम शक्तिहरूले मिलेर काम गर्नुपर्ने पनि बताए। शक्तिशालीसँग शक्ति छ, तर हामीसँग पनि केही न केही छ। बहानाबाजी बन्द गर्ने क्षमता छ। यथार्थलाई जस्ताको त्यस्तै भन्ने, आफ्नो शक्ति बढाउने र मिलेर काम गर्ने क्षमता छ, कार्नीले भनेका छन्। क्यानाडाको बाटो यही हो। हामीले खुला र आत्मविश्वासका साथ यो बाटो रोजेका हौं र जो हामीसँग हिँड्न चाहन्छ उसका लागि पनि यो बाटो खुला छ। यसैबीच संयुक्त राष्ट्र संघीय सुरक्षा परिषदका सदस्यहरूले अफगानिस्तानको राजधानी काबुलको रेस्टुरेन्टमा भएको आक्रमणको कडा निन्दा गरेका छन्, जसमा धेरै नागरिकहरू मारिनुका साथै घाइते भएका छन्। सुरक्षा परिषदका सदस्यहरूले पछिल्लो समयमा सबै प्रकारका आतंकवादले अफगानिस्तान र विश्वमै शान्ति र सुरक्षाका लागि सबैभन्दा गम्भीर खतरा स्थान बनेको पुष्टि गरेका छन्। निन्दनीय कार्यहरूका आयोजक र प्रायोजकहरूलाई जवाबदेही बनाउन र उनीहरूलाई न्यायको कटघरामा ल्याउन आवश्यक रहेको कुरामा जोड दिँदै काउन्सिलले सबै राज्यहरूलाई अन्तर्राष्ट्रिय कानून र सान्दर्भिक सुरक्षा परिषदका प्रस्तावहरू अन्तर्गत आफ्ना दायित्वहरू अनुसार सक्रिय रूपमा सहयोग गर्न आग्रह गरेको छ। सुरक्षा परिषदका सदस्यहरूले आतंकवादको कुनै पनि कार्य आपराधिक र अन्यायपूर्ण रहेको बताउँदै यसले संयुक्त राष्ट्रको बडापत्र र अन्तर्राष्ट्रिय कानून र अन्तर्राष्ट्रिय मानवीय कानून विपरीत अन्तर्राष्ट्रिय शान्ति र सुरक्षामा हुने खतराहरू विरुद्ध लड्नुपर्ने बताएको छ। अमेरिकाको तल्लो सदन प्रतिनिधि सभाको निगरानी समितिले पूर्व राष्ट्रपति बिल क्लिन्टन र पूर्व विदेश मन्त्री हिलारी क्लिन्टन विरुद्ध कंग्रेसको अवहेलना गरेको आरोपमा प्रस्ताव अघि बढाएको छ। यौन दुराचार प्रकरणमा दोषी ठहर भएका जेफ्री एप्स्टाइन सम्बन्धी संसदीय अनुसन्धानमा बयान दिन उपस्थित हुन नमानेको आरोपमा उक्त प्रस्ताव पारित गरिएको हो। रिपब्लिकनको बहुमत रहेको समितिले दुवै प्रस्तावलाई पूर्ण प्रतिनिधि सभामा मतदानका लागि पठाउने निर्णय गरेको छ। समितिका अध्यक्ष जेम्स कोमरले क्लिन्टन दम्पति कानूनी रूपमा समितिमा उपस्थित भई बयान दिन बाध्य भए पनि त्यसो नगरेको आरोप लगाए। उनले उनीहरूले समितिको समन्सको पालना गर्न अस्वीकार गरेको बैठकमा बताए। बिल क्लिन्टनलाई अवहेलनामा राख्ने प्रस्तावमा केही डेमोक्रेट सांसदले पनि रिपब्लिकनसँग मिलेर समर्थन जनाएका छन्। हिलारी क्लिन्टन सम्बन्धी प्रस्तावमा दुई दलीय समर्थन देखिए पनि केही डेमोक्रेट सांसदले उनलाई लिखित बयान दिने अवसर दिनुपर्ने वा सुरुदेखि नै समन्स जारी गर्नु अनुचित भएको तर्क गरेका थिए। रिपब्लिकनसँग पर्याप्त मत रहेकाले दुवै प्रस्ताव प्रतिनिधि सभामा पठाइएको छ। यस कदमले क्लिन्टनले सीमित अन्तर्वार्ता दिने प्रस्ताव गरेका थिए, तर समितिले त्यसलाई परिवार र समिति बीचको विवाद थप चर्किने देखिएको छ। प्रतिनिधि सभाले अवहेलनाको प्रस्ताव पारित गरेमा यो विषय न्याय विभागमा सिफारिस हुनेछ, जहाँ अभियोजन गर्ने वा नगर्ने निर्णय हुन सक्छ। यसअघि बिल क्लिन्टनले प्रक्रिया रोक्न अन्तिम प्रयास स्वरूप समितिका शीर्ष दुई नेतासँग अस्वीकार गर्दै मतदान प्रक्रिया अघि बढाएको हो। अब अस्ट्रेलियाको खबर। घृणायुक्त अभिव्यक्ति हेट स्पीच सम्बन्धी कानूनलाई लिएर उत्पन्न मतभेदपछि अस्ट्रेलियाको प्रमुख विपक्षी दल लिबरल नेशनल गठबन्धन विभाजित भएको छ। यस विभाजनले लिबरल पार्टीकी नेता सुसान लेयको नेतृत्व भविष्य समेत अन्यलमा परेको छ। गत महिना सिडनीको बन्डी बीचमा आयोजित यहुदी पर्वलाई लक्षित गर्दै भएको आतंकवादी आक्रमणमा 15 जनाको मृत्यु भएपछि सरकारले घृणास्पद अभिव्यक्ति नियन्त्रण गर्ने कानूनी सुधार अघि बढाएको थियो। सोही सुधारलाई लिएर केन्द्र दक्षिणपन्थी गठबन्धनभित्र मतभेद चुलिएको हो। छाया मन्त्री परिषदको निर्णय उल्लङ्घन गर्दै नेशनल पार्टीले सुधार विधेयकलाई समर्थन गर्न अस्वीकार गरेपछि गठबन्धन टुटेको हो। नेशनल पार्टीका नेता डेभिड लिटल प्राउडले सुसन लेयको नेतृत्वमा छाया मन्त्री परिषदमा बस्न नसक्ने स्पष्ट पारेका छन्। बन्डी बीच प्रकरणमा मारिएकाहरूको राष्ट्रिय शोक दिवसकै दिन विभाजन घोषणा गर्दै लिटल प्राउडले हालको अवस्थामा गठबन्धन असम्भव बताए। भविष्यमा पुनः एकता हुन सक्ने सम्भावना अस्वीकार नगरे पनि उनले केही समय अलग रहनु राम्रै हुन सक्ने बताएका छन्। लिबरल पार्टीले लेबर सरकारसँग मिलेर घृणास्पद अभिव्यक्ति सुधार विधेयक पारित गर्न साथ दिएको थियो, तर अभिव्यक्ति स्वतन्त्रतामा खतरा हुने भन्दै नेशनल पार्टी तल्लो सदनमा भएको मतदानबाट टाढै बस्यो। माथिल्लो सदनमा यसले विधेयकको विपक्षमा मतदान गरेको थियो। नेशनलका 3 छाया मन्त्रीले राजीनामा दिएपछि सम्पूर्ण छाया मन्त्री परिषद नै विघटन भएको छ। पहिलो महिला लिबरल नेता बनेकी लेय यसअघि नै कमजोर नेतृत्वको आरोप खेपिरहेकी थिइन्। यता इजरायलले सिरिया लेबनन सीमामा रहेका चारवटा नाकामा हवाई आक्रमण गरेको छ। यी नाकाहरूलाई हिजबुल्लाले हतियार तस्करी गर्न प्रयोग गर्दै आएको दावी इजरायली सेनाको छ। यसअघि बिहान दक्षिण लेबननमा गरिएका इजरायली आक्रमणमा कम्तीमा 2 जनाको मृत्यु भएको थियो भने करिब 20 जना घाइते भएका थिए। सन् 2024मा अमेरिका मध्यस्थतामा भएको युद्धविराम लागू भइरहेकै अवस्थामा इजरायलले पटक पटक आक्रमण जारी राखेको लेबननी पक्षको आरोप छ। बसोबास भएका गाउँहरूमा हवाई हमला गरेर इजरायलले नागरिकलाई लक्षित गरेको र यो खतरनाक उक्साहट भएको लेबननका राष्ट्रपति जोसेफ आउनले बताएका छन्। लेबननको स्वास्थ्य मन्त्रालयका अनुसार दक्षिणी सहर कनारिथमा भएको हवाई आक्रमणमा 19 जना घाइते भएका छन्। एएफपीका पत्रकार समेत उक्त आक्रमणमा सामान्य घाइते भएका छन्। हतियार स्थानान्तरण रोक्न 4 सीमा नाकामा हमला गरेको र सिदोन क्षेत्रमा हिजबुल्लाका एकजना मुख्य हतियार तस्कर मारिएको दावी इजरायली सेनाले गरेको छ। यो आक्रमणले लेबननको सार्वभौमिकता र युद्धविराम सम्झौताको खुला उल्लङ्घन भएको लेबननी सेनाले भनेको छ। यसैबीच फिलिपिन्सकी 26 वर्षीय पत्रकार फ्रेन्ची मे कुम्पियोलाई आतंकवाद वित्तपोषणको आरोपमा दोषी ठहर गर्दै कम्तीमा 12 वर्ष जेल सजाय सुनाइएको छ। प्रेस स्वतन्त्रता समूहहरूले यसलाई न्यायको उपहास भनेका छन्। कुम्पियोलाई सन् 2020 को फेब्रुअरीमा मध्यराती सेनाले उनको वासस्थानमा छापा मारेर पक्राउ गरेको थियो। छापाका क्रममा उनको ओछ्यानबाट हाते ग्रेनेड, बन्दुक र कम्युनिस्ट झण्डा भेटिएको दावी गरिएको थियो। यी आरोप बनावटी भएको र उनको आलोचनात्मक रिपोर्टिङकै कारण रेड ट्यागिङ गरिएको मानवाधिकार समूहहरूले बताएका छन्। 6 वर्षसम्म बिना मुद्दा जेलमा बसेकी कुम्पियोलाई अवैध हतियार तथा विस्फोटक राखेको अभियोगबाट भने अदालतले निर्दोष ठहर गर्यो। तर आतंकवाद वित्तपोषणमा दोषी ठहर गरिँदा उनी र उनकी पूर्व रुममेट मारियल डोमेक्विल दुवैलाई 12-12 वर्ष जेल सजाय सुनाइयो। कुम्पियो पूर्वी विसायस क्षेत्रमा सेना र प्रहरीद्वारा गरिएका दुरुपयोगबारे रिपोर्टिङ गर्थिन्। यो फैसलाले ग्रामीण तथा सामुदायिक पत्रकारितामा गम्भीर असर पर्ने चेतावनी प्रेस स्वतन्त्रता संगठनहरूले दिएका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस र युक्रेन दुवै वर्तमान संघर्ष अन्त्य गर्नका लागि सम्झौता गर्न इच्छुक रहेको बताएका छन्। उनले सम्झौता गराउने प्रयास धेरै हदसम्म सफल भइसकेको दावी गरे। डाभोसमा आयोजित विश्व आर्थिक मञ्चको 56औं वार्षिक बैठकलाई सम्बोधन गर्दै ट्रम्पले रुस युक्रेन द्वन्द्व, नेटो र यस युद्धमा वासिङटनको भूमिकाबारे विस्तृत चर्चा गरे। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीचको तीव्र घृणाका बावजुद पनि द्वन्द्वको समाधान सम्भव रहेको उनको भनाइ थियो। अमेरिकी राष्ट्रपतिले भने, मैले 8 भन्दा बढी युद्धहरू सुल्झाएको छु। मेरो लागि सजिलो युद्धहरूमध्ये यो एक हुनेछ। कतिपय युद्ध त मैले घण्टामै सुल्झाएको छु, किनकि म यस्ता काममा माहिर छु। वास्तवमा यो काम संयुक्त राष्ट्रसंघले गर्नुपर्ने हो, तर यसले केही फरक पर्दैन। हामी लाखौं मानिसको ज्यान बचाइरहेका छौं। उनले युक्रेन रुसको मामिलामा जेलेन्स्की र पुटिन बीच धेरै वैमनस्यता रहेको बताएका छन्। यो मेलमिलापका लागि राम्रो होइन, यो असामान्य घृणा हो, तैपनि मलाई लाग्छ रुस सम्झौता गर्न चाहन्छ। ट्रम्पले भने, मलाई लाग्छ युक्रेन पनि सम्झौता गर्न चाहन्छ। हामी सम्झौता गराउने कोसिस गर्नेछौँ। हामी सफलताको निकै नजिक छौँ। ट्रम्पले युक्रेन युद्धमा वासिङटनको भूमिकालाई कम महत्व दिँदै यो द्वन्द्व मुख्य रूपमा युरोपको जिम्मेवारी भएको तर्क गरे। उनले नेटोले अमेरिकासँग निकै अन्यायपूर्ण व्यवहार गरिरहेको बताए। गठबन्धनबारे चर्चा गर्दै उनले यदि आफू त्यस समयमा राष्ट्रपति भएको भए यो युद्ध नै नहुने दावी दोहोर्याए। उनले 2020 को अमेरिकी चुनाव धाँधलीपूर्ण भएको आफ्नो पुरानो दावीलाई पनि फेरि उठाए। मृत्यु, विनाश र हाम्रा प्रयासको कदर नगर्ने मानिसहरूलाई ठूलो मात्रामा नगद दिनु बाहेक हाम्रो देशले के पायो? म नेटो र युरोपको कुरा गर्दैछु। युद्ध अन्त्य गर्ने प्रयासबाट अमेरिकाले के पायो भन्ने प्रश्न उठाउँदै ट्रम्पले भने, उनीहरूले युक्रेनको विषयमा काम गर्नुपर्छ, हामीले होइन। अमेरिका धेरै टाढा छ। हाम्रो बीचमा एक विशाल र सुन्दर महासागर छ। यससँग हाम्रो कुनै लेनादेना छैन। ट्रम्पले युद्ध अन्त्य गर्न युक्रेनका राष्ट्रपतिसँग कुराकानी गरिरहेको र उनीसँग भेट्ने योजना रहेको बताए। सञ्चार माध्यमका अनुसार ट्रम्पले जेलेन्स्कीलाई भेट्ने योजना बनाएको सोही दिन उनका विदेश दूत स्टिभ विटकफ र उनका ज्वाइँ ज्यारेड कुस्नर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको भेटका लागि मस्को प्रस्थान गर्नेछन्। जेलेन्स्की र पुटिनका बारेमा ट्रम्पले भने, उनीहरू यस्तो मोडमा आइपुगेका छन् जहाँ उनीहरू सँगै बसेर सम्झौता गर्न सक्छन्। यदि त्यसो गरेनन् भने उनीहरू मूर्ख हुन्। यसैबीच डोनाल्ड ट्रम्पले प्रस्ताव गरेको गाजा बोर्ड अफ पीसमा 8 इस्लामिक देश सहभागी हुन सहमत भएका छन्। यी देशमा Qatar, Turkey, Egypt, Jordan, Indonesia, Pakistan, Saudi Arab र संयुक्त अरब इमिरेट्स रहेका छन्। समाचार संस्था एएनआईका अनुसार यी देशका विदेश मन्त्रीहरूले कतारको राजधानी दोहाबाट संयुक्त विज्ञप्ति जारी गर्दै यसबारे जानकारी गराएका हुन्। सबै देशहरूले बोर्ड अफ पीसमा सामेल हुने साझा निर्णय गरेका छन् र प्रत्येक देशले आफ्नो कानूनी प्रक्रिया पूरा गरी आवश्यक दस्तावेजमा हस्ताक्षर गर्ने विज्ञप्तिमा जनाइएको छ। इजिप्ट, पाकिस्तान र युएईले यसअघि नै यसका सहभागी हुने घोषणा गरिसकेका थिए। युद्धविरामपछि गाजा शान्ति योजना अब दोस्रो चरणमा प्रवेश गरेको छ। ट्रम्पले गाजाको प्रशासन र पुनर्निर्माणका निम्ति National Committee for the Administration of Gaza गठनको घोषणा गरेका छन्। यो समितिको रेखदेख गर्न र कोष फण्ड जुटाउन ट्रम्पले बोर्ड अफ पीस गठन गरेका हुन्, जसको अध्यक्षता उनी स्वयंले गरिरहेका छन्। यसका साथै एक गाजा एक्जिक्युटिभ बोर्ड बनाइएको छ। यता इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निमन्त्रणामा बोर्ड अफ पीसमा सहभागी हुन सहमति जनाएका छन्। नेतन्याहुको कार्यालयले बुधबार सामाजिक सञ्जाल मार्फत सो कुराको जानकारी दिएको हो। यो बोर्ड गाजामा जारी युद्ध अन्त्यका लागि हमाससँग भएको युद्धविराम सम्झौताको दोस्रो चरणसँग जोडेर सार्वजनिक गरिएको मञ्च हो। ट्रम्पले प्रस्ताव गरेको यस संयन्त्रले गाजामा शासन संरचना सुदृढीकरण, क्षेत्रीय सम्बन्ध विस्तार, पुनर्निर्माण, लगानी आकर्षण, ठूलो मात्रामा वित्तीय सहयोग र पूँजी परिचालन जस्ता विषयको निगरानी गर्ने परिकल्पना गरिएको छ। ट्रम्पको योजना अनुसार उक्त बोर्डमा विभिन्न देशका नेताहरूलाई समावेश गरिनेछ। इजरायलद्वारा गाजामा गरिएको सैन्य कारवाहीका कारण व्यापक अन्तर्राष्ट्रिय आलोचना भइरहेको बेला नेतन्याहुको सहभागिताले बोर्डको निष्पक्षतामाथि गम्भीर प्रश्न उठ्ने देखिएको छ। यो बोर्ड ट्रम्पकै नेतृत्वमा रहने र सदस्य चयन पनि उनको नियन्त्रणमा रहने बताइएकाले यसको स्वतन्त्रता र विश्वसनीयताबारे चिन्ता देखिएको हो। गाजामा भएको व्यापक मानवीय क्षति र विनाशको पृष्ठभूमिमा इजरायली प्रधानमन्त्रीलाई शान्ति प्रक्रियासँग जोडिएको निकायमा समावेश गर्नु विवादास्पद हुने विश्लेषकहरूको भनाइ छ। नेतन्याहुको सहभागिताबारे हालसम्म हमास वा प्यालेस्टाइनी पक्षबाट औपचारिक प्रतिक्रिया आएको छैन, तर यस कदमले गाजा संकट समाधानका प्रयासहरू थप जटिल बन्न सक्ने संकेत देखिएको छ। यसअघि भने नेतन्याहुको कार्यालयले अमेरिकाले इजरायलसँग कुनै छलफल नगरी यो प्रशासनिक बोर्डको घोषणा गरेको भन्दै आपत्ति जनाएको थियो। यो निर्णय उसको सरकारी नीति विरुद्ध रहेको इजरायलले जनाएको थियो। मुख्य विवाद तुर्कीका विदेश मन्त्री हाकान फिदानलाई बोर्डमा सामेल गरिएको विषयमा छ। इजरायलले तुर्कीलाई हमासको समर्थक मान्ने गरेको छ। इजरायली राष्ट्रिय सुरक्षा मन्त्री इतामार बेन ग्वेरले गाजालाई यस्तो बोर्डको नभई हमासको पूर्ण अन्त्यको आवश्यकता रहेको बताएका थिए। यता व्हाइट हाउसका अनुसार एक्जिक्युटिभ बोर्डका प्रत्येक सदस्यले गाजाको स्थिरताका निम्ति निश्चित जिम्मेवारी सम्हाल्नेछन्। यसमा शासन क्षमता वृद्धि, क्षेत्रीय सम्बन्ध, पुनर्निर्माण र पुँजी जुटाउने काम समावेश छन्। National Committee for the Administration of गाजाको नेतृत्व प्राविधिक विज्ञ टेक्नोक्रेट डाक्टर अली शाथले गर्नेछन्। उनले गाजामा पानी, बिजुली, स्वास्थ्य र शिक्षा जस्ता आधारभूत सेवा पुनर्स्थापना गर्ने जिम्मेवारी पाउनेछन्। यो पहल अन्तर्गत ट्रम्प इकोनोमिक डेभलपमेन्ट प्लान पनि समावेश छ। यस अन्तर्गत विज्ञको टोली बनाएर गाजालाई आधुनिक मिराकल सिटीका रूपमा विकास गर्ने र पुनर्निर्माणका निम्ति अन्तर्राष्ट्रिय लगानी आकर्षण गर्ने योजना छ। यो योजनामा गाजाबाट कसैलाई पनि जबरजस्ती ननिकाल्ने र त्यहीँ बसेर राम्रो भविष्य निर्माण गर्न प्रोत्साहन गर्ने स्पष्ट पारिएको छ। यता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको बोर्ड अफ पीस अभियानमा सहभागी हुने इच्छा व्यक्त गरेका छन्। रुसी सञ्चार माध्यम आरटीका अनुसार राष्ट्रपति पुटिनले प्यालेस्टाइनसँगको विशेष सम्बन्धलाई दृष्टिगत गर्दै यस अभियानका लागि 1 अर्ब अमेरिकी डलर योगदान गर्ने घोषणा समेत गरेका छन्। सो रकम अघिल्लो अमेरिकी प्रशासनले रोक्का गरेको रुसी सम्पत्तिबाट उपलब्ध गराउने पुटिनको प्रस्ताव छ। बाँकी कोषलाई युद्ध प्रभावित क्षेत्रहरूको पुनर्निर्माणमा प्रयोग गर्न सकिने उनले बताए। यस विषयमा थप छलफलका लागि भोलि मस्कोमा प्यालेस्टाइनी राष्ट्रपति महमुद अब्बास र अमेरिकी प्रतिनिधिहरूबीच वार्ता हुने कार्यक्रम छ। यता स्विजरल्यान्डको डाभोसमा जारी विश्व आर्थिक मञ्चको बैठकमा बोल्दै राष्ट्रपति ट्रम्पले पुटिनलाई निम्तो दिनुको बचाउ गरेका छन्। पत्रकारको प्रश्नको जवाफ दिँदै ट्रम्पले विश्वका शक्तिशाली र प्रभावकारी मुलुकहरूलाई समेट्ने उद्देश्यले पुटिनलाई सहभागी गराउन लागि स्पष्ट पारे। ट्रम्पले कतिपय पात्र विवादित भए पनि नतिजा निकाल्न उनीहरूको प्रभाव महत्वपूर्ण हुने तर्क गरेका छन्। यसैबीच इजरायली सेनाको आक्रमणमा बुधबार गाजामा कम्तीमा 11 प्यालेस्टाइनीहरू मारिएका छन्। मारिनेमा 2 13 वर्षीय बालक, 3 पत्रकार, 1 महिला लगायत छन्। दावी गरिए अनुसार गत अक्टोबरमा हमास र इजरायलबीच युद्धविराम लागू भए यता गाजाका लागि यो सबैभन्दा घातक दिनहरूमध्ये एक हो। शिविरका एक अधिकारीका अनुसार मृतकहरूमा 3 जना प्यालेस्टाइनी पत्रकार पनि सामेल थिए, जो मध्य गाजाको एक विस्थापन शिविर नजिकै रिपोर्टिङ गरिरहेका बेला मारिएका हुन्। इजरायली सेनाले भने ड्रोन सञ्चालन गरिरहेका संदिग्धहरूबाट आफ्ना सैनिकहरूलाई खतरा देखिएपछि सो आक्रमण गरिएको बताएको छ। मारिएका 2 बालकहरूको मृत्यु छुट्टा छुट्टै घटनामा भएको हो। शव प्राप्त भएको मध्य सहर दिर अल बलाहको अल अक्सा शहीद अस्पतालका अधिकारीहरूका अनुसार मध्य बुरेज शरणार्थी शिविरको पूर्वी भागमा इजरायली ड्रोनले 13 वर्षीय बालक, उनका पिता र 22 वर्षीय अर्का एक पुरुषलाई निशाना बनाएको थियो। ती तीनैजना इजरायलको नियन्त्रणमा रहेको क्षेत्रमा प्रवेश गरेका थिए वा थिएनन् भन्ने खुल्न सकेको छैन। इजरायली वायुसेनाले बुधबार दक्षिणी लेबनानका 3वटा गाउँमा आक्रमण गरेको छ, जहाँ 8 पत्रकार सहित 19 जना घाइते भएका छन्। इजरायलको दावी अनुसार ती स्थानहरू सशस्त्र समूह हिजबुल्लाहको पूर्वाधारका हिस्सा थिए, जहाँ हतियार भण्डारण गर्ने सुविधाहरू समेत रहेका थिए। सिडोन शहरको ठिक दक्षिणमा पर्ने क्वेनारिट सहित क्षेत्रहरू खाली गर्न इजरायली सेनाले चेतावनी जारी गरेपछि यी हमलाहरू भएका हुन्। सरकारी समाचार एजेन्सी नेसनल न्यूज एजेन्सीका अनुसार बाजुरिए र जहरानी गाउँमा भएका ड्रोन आक्रमणमा कारहरूलाई समेत निशाना बनाइएको थियो, जसमा 2 जनाको मृत्यु भएको छ। करिब एक वर्ष अघि इजरायल र हिजबुल्लाबीच 14 महिना लामो युद्ध अन्त्य गर्ने उद्देश्यले भएको युद्धविराम सम्झौतापछि पनि इजरायलले लगभग दिनहुँ यस्ता सैन्य कारवाहीहरू गरिरहेको छ। उक्त सम्झौतामा लेबनानले सशस्त्र समूहहरूलाई निशस्त्रीकरण गर्ने बाचा गरेको थियो, जुन इजरायलको दावी अनुसार हालसम्म पूरा भएको छैन। अर्कोतर्फ रुसी सुरक्षा निकायले दक्षिण पूर्वी सहर उफामा एउटा योजनाबद्ध आतंकवादी हमलालाई विफल पारेका छन्, जसमा एक संदिग्धको मृत्यु भएको छ भने अर्का एकजनालाई हिरासतमा लिएको छ। बुधबार स्थानीय सञ्चार माध्यमहरूले सो कुराको जानकारी दिएका हुन्। तास समाचार एजेन्सीलाई उद्धृत गर्दै रुसको संघीय सुरक्षा सेवाले बताएअनुसार रुसमा प्रतिबन्धित एक आतंकवादी संगठनका 2 सदस्यले बास्कोर्टोस्तान गणतन्त्रको राजधानी उफामा प्रहरीलाई लक्षित गरी हमलाको तयारी गरिरहेका थिए। रिपोर्टका अनुसार संदिग्धहरूले सुरक्षाकर्मीहरूमाथि आक्रमण गर्नका लागि एउटा घरेलु विस्फोटक उपकरण बनाउने योजना बनाएका थिए। एक संदिग्धले अधिकारीहरूमाथि गोली चलाएपछि जवाफी कारवाहीमा उनी मारिएका थिए। उनको साथबाट एउटा स्वचालित राइफल बरामद गरिएको छ। यस अभियानका क्रममा कुनै पनि सुरक्षाकर्मी वा सर्वसाधारण घाइते नभएको बताइएको छ।
अब यमनतर्फ लागौं। यमनको दक्षिणी बन्दरगाह सहर अदनमा बुधबार सरकारी समर्थक बलको सैन्य टोलीलाई लक्षित गरी गरिएको कार बम विस्फोटमा दुई सैनिकको मृत्यु भएको छ। एक स्थानीय सुरक्षा अधिकारीले दिएको जानकारी अनुसार अदनको उत्तरी बाहिरी इलाकामा पर्ने जाउलाह क्षेत्रबाट सैन्य टोली गुडिरहेका बेला विस्फोटक पदार्थले भरिएको सवारी साधन विस्फोट भएको थियो। ती अधिकारीका अनुसार उक्त सैन्य टोलीमा सरकारी पक्षधर जायन्ट्स ब्रिगेडका वरिष्ठ कमान्डर हमदी सुक्री पनि सवार थिए। विस्फोटले टोलीको एउटा सवारी साधनमा क्षति पुर्याउँदा त्यसमा रहेका दुई सैनिकको ज्यान गएको हो, तर सुक्री भने सुरक्षित रहन सफल भए। प्रत्यक्षदर्शीहरूका अनुसार शक्तिशाली विस्फोटपछि तीव्र गोलीबारी भएको थियो र घटनास्थलबाट बाक्लो धुवाँ निस्किएको देखिएको थियो। घटना लगत्तै सुरक्षाकर्मीले उक्त क्षेत्रलाई घेरा हालेका थिए। सुरक्षा स्थिति सुदृढ भएपछि सैन्य टोलीले आफ्नो यात्रा जारी राखेको थियो। सुक्रीले हाल साउदी सेनासँगको समन्वयमा अदनमा सुरक्षा र सैन्य मामिलाहरूको रेखदेख गरिरहेका छन्। दक्षिण संक्रमणकालीन परिषदको फिर्तीपछि साउदी सेनाले सहरको नियन्त्रण सम्हालेको छ। हालसम्म यस आक्रमणको जिम्मेवारी कुनै पनि समूहले लिएको छैन। यमन सन् 2014 देखि द्वन्द्वमा फसेको छ, जब हुथी विद्रोहीले साना र उत्तरी भागका ठूला क्षेत्रहरू कब्जा गरे। त्यसपछि सन् 2015मा साउदी नेतृत्वको गठबन्धनले यमन सरकारको समर्थनमा हस्तक्षेप गरेको थियो। अब न्युजिल्यान्डको खबर। प्रमुख पर्यटकीय क्षेत्र माउन्ट माउनगानुईमा पहिरोमा परेर कम्तीमा एक बालिकासहित धेरै मानिस बेपत्ता भएका छन्। बीबीसीका अनुसार बेपत्ता व्यक्तिहरूको यकिन संख्या अहिलेसम्म सार्वजनिक गरिएको छैन। न्युजिल्यान्ड राष्ट्रिय अग्नि तथा आपतकालीन सेवाका कमान्डर विलियम पाइकेले पहिरोपछि प्रारम्भिक रूपमा भग्नावशेषबाट मानिसको आवाज सुनिएको बताएका छन्, तर थप पहिरो खस्ने जोखिम बढेपछि सुरक्षाका कारण उद्धारकर्मीहरूलाई केही समयका लागि घटनास्थलबाट फिर्ता बोलाइएको खबरमा उल्लेख छ। उद्धार कार्यमा खोजी कुकुर, दुईवटा उत्खनन मेसिन तथा आपतकालीन उद्धार टोली परिचालन गरिएको छ। यद्यपि अहिलेसम्म कसैलाई पनि जीवित उद्धार गर्न सकिएको छैन। स्थानीय सञ्चार माध्यमका अनुसार केही व्यक्तिहरूले क्याम्प ग्राउन्ड छोड्दा सम्बन्धित अधिकारीहरूलाई जानकारी नदिएकाले बेपत्ताको वास्तविक संख्या निर्धारण गर्न कठिनाई भइरहेको छ। माउन्ट माउनगानुई न्युजिल्यान्डको उत्तर टापुमा अवस्थित एक प्राचीन ज्वालामुखी पहाड हो। यो ठाउँ समुद्री दृश्य, पदयात्रा मार्ग तथा सुन्दर समुद्र तटका लागि प्रसिद्ध छ। साथै यो क्षेत्र माओरी समुदायका लागि पवित्र स्थलका रूपमा समेत मानिन्छ। यसैबीच न्युजिल्यान्डको उत्तर टापुका विभिन्न भागमा निरन्तर वर्षा र तीव्र हावाका कारण जनजीवन प्रभावित भएको छ। तल्लो भूभागमा बसोबास गर्ने नागरिकहरूलाई सुरक्षित ठाउँमा सर्न भनिएको छ भने हजारौं घर परिवार विद्युत सेवाबाट वञ्चित भएका छन्। दक्षिण कोरियाको एक अदालतले बुधबार पूर्व प्रधानमन्त्री हान डकसुलाई राजद्रोहको आरोपमा 23 वर्षको जेल सजाय सुनाइएको छ। यो सजाय सन् 2024 डिसेम्बरमा तत्कालीन राष्ट्रपति युन सुक योलद्वारा घोषित मार्शल लमा उनको भूमिकाका लागि दिइएको हो। सियोल केन्द्रीय जिल्ला अदालतले 76 वर्षीय हानलाई मार्शल लको घोषणामा सहायता गरेको र संविधान विरोधी कार्यहरूलाई सहज बनाइएकोमा दोषी ठहर गरेको छ। न्यायाधीशका अनुसार हानले एक वैध मन्त्री परिषद बैठक आयोजना गर्न असफल भई मार्शल ल लागू गर्नका लागि केवल बाह्य औपचारिकताहरू मात्र पूरा गरेर आफ्नो संवैधानिक कर्तव्यको अपेक्षा गरेका थिए। अदालतले डिसेम्बर 2024 को मार्शल ल संकटलाई कानूनी रूपमा राजद्रोहको संज्ञा दिएको छ। हानलाई यो विद्रोहका मुख्य योजनाकारहरूलाई सहयोग गरेको र झुटो बयान दिएकोमा दोषी पाइएको छ। फैसला लगत्तै हान डक्सुलाई अदालतबाट हिरासतमा लिएको थियो। दक्षिण कोरियाको संवैधानिक इजलासमा पूर्व प्रधानमन्त्रीलाई अदालतको फैसला लगत्तै जेल पठाइएको यो पहिलो पटक हो। पूर्व राष्ट्रपति युन सुक योललाई गत हप्ता मात्र न्यायमा अवरोध पुर्याएकोमा 5 वर्षको जेल सजाय सुनाइएको भए पनि उनी अझै पनि राजद्रोह र अन्य गम्भीर आरोपहरूमा छुट्टै मुद्दाहरूको सामना गरिरहेका छन्। वर्ल्ड न्युजको अन्त्यमा घानाको खबर। घाना गोल्ड बोर्डले इजिप्टको युरोजेट ग्रुपको सहायक कम्पनी गोल्ड कोस्ट रिफाइनरीसँग सुन प्रशोधन सम्झौतामा हस्ताक्षर गरेको छ। यो सम्झौता घानाको मूल्य अभिवृद्धि भ्याल्यु एडिसनलाई गहिरो बनाउने र सुनको मूल्य श्रृङ्खला भ्याल्यु चेनलाई सुदृढ पार्ने अभियानमा एक महत्वपूर्ण कोशीढुङ्गा साबित भएको छ। घानाको राजधानी आक्रामा आयोजित हस्ताक्षर समारोहमा बोल्दै गोल्ड बोर्डका प्रमुख कार्यकारी अधिकृत स्यामुएल ग्याम्फीले यो साझेदारीले कच्चा सुन निर्यातमा घानाको पुरानो निर्भरता र त्यसले देशको वित्तीय अवस्थामा पार्ने प्रभावलाई उल्ट्याउने बताए। ग्याम्फीले यो सम्झौताले पत्ता लगाउन सकिने ट्रेसेबल सुनको उत्पादनमा उल्लेख्य वृद्धि गर्ने र निर्यात आमदानी बढाउने बताए। उनले हाल भारत जस्ता अन्य देशहरूमा घानाको सुन प्रशोधन गर्न खर्च भइरहेको विदेशी मुद्रा अब स्वदेशी अर्थतन्त्रमै रहने उल्लेख गरे। गोल्ड कोस्ट रिफाइनरीका अध्यक्ष तथा प्रमुख कार्यकारी अधिकृत सेद डेराजले 10 वर्ष अघि घानामा निर्माण गरिएको यो रिफाइनरी पूर्ण रूपमा सुसज्जित, विश्वस्तरीय र आधुनिक रहेको र यसको वार्षिक 180 मेट्रिक टन सुन प्रशोधन गर्ने क्षमता रहेको बताएका छन्।
विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।